काँक्रै ए बिहाको सामान बेहुलीको आमाले नि बेसी बोलेको छु मलाई त हुनेछ। के गर्दैछ? बदमास गर्दैछ हाम्रो भाइ बिहानै। खोल त, झुन्डिनु हुँदैन त्यसरी, खोल न। बदमास के गरेको? हँ, लड्नुको लागि अहिले। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अहिले चाहिँ बिहानखेरि चाहिँ घाम लाग्दैछ है, हल्का हल्का हेरौँ है, घाम लाग्ला जस्तो छ। र दिउँसो चाहिँ घाम लाग्यो भने चाहिँ निकै गरमै हुन्छ नि त है। र बिहान चाहिँ जाडो जाडो पानी आएकोले गर्दाखेरि है। अनि अब चाहिँ मेरो घाँसहरू काट्ने, बाख्राको पाठा चाहिँ कराइरहेको छ हाम्रो, त्यस्तै हो, यो बाँधिदिएको छु मैले, त्यसले गर्दा कराउँछ नि त है। र अब चाहिँ घाँसमा जाने है, बिहानको ड्युटी। र आज अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। केटाकेटी घाम लागेर बाहिर खेल्दैछ। कहाँबाट ल्याएको घाँस? कहाँबाट ल्याएको? मजाले दिएछ त अन्त। ए गाडी आउँछ भाइ। ल ल, अहिले चाहिँ बिहानखेरि चाहिँ घाम लाग्यो है मजाले है, तातो पनि भइरहेछ, टक्कै घाम लागिरहेछ है। अलिक चाहिँ पानी आएर धेरै काम गऱ्यो भनौँ न। अनि यहाँ चाहिँ हिजो छाँटेको मकैहरू पनि छ, मकैहरू चाहिँ दानामा हालिदिनुपर्छ है। अनि एकजनाले चाहिँ भन्नुहुँदै थियो नि त, यो छाँटेको मकै त सबै खेर जान्छ त भन्नुहुँदै थियो है। र यो चाहिँ हामी चाहिँ छाँटेको मकै चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ दानामा गाईलाई है दाना दिन्छौँ, अलिकति ओइलाएर दानामा काम लाग्छ है गाईलाई, राम्रो पनि हो गाईलाई दाना दिनु। अनि अब चाहिँ यो मटरको घाँसहरू पनि सबै निकाल्नु पर्ने र अहिले चाहिँ तल निकालिदिन्छु हो। अनि यो चाहिँ भोलि पर्सितिर निकाल्छु होला। यहाँ चाहिँ हाम्रो सब्जी हुँदो रहेछ, दामी हुन्छ यो चाहिँ, यसको सब्जी चाहिँ दामी हुन्छ है। हामी खासै यसलाई लट्टेको साग पनि भन्छ भन्नु चाहिँ है। यो चाहिँ हरियो खालके हो अनि रातो खालके पनि हुन्छ, दामी हुन्छ यो चाहिँ। पानी आएकोले गर्दा चाहिँ एकदमै हरियाली है, मजाको भएको छ। लु हेर्नुहोस् है, दामी है। बारीतिर पनि हरियाली निकै छाएको छ, चिलाउनेहरू पनि पौलेको छ है, दामी भइरहेछ। पानी आएर चाहिँ राम्रो पनि भयो। गरम गरम भएछ बारी चाहिँ। के गरेको? हँ, दुईजना के गरेको?
के हुँदो रहेछ?
लाग्छ। यहाँ चाहिँ रन्जुको साथीले घरमै फलाएको अर्ग्यानिक बन्दकोपी पठाइदिएछ है। लु मोमो खानुको लागि चाहिँ एकदमै दामी हुन्छ यो चाहिँ। त्यो चारवटा चारवटा पठाइदिएको रहेछ। आम्मामा, लु यो चाहिँ अर्ग्यानिक घरमै फलाएको उसले है। यो चाहिँ रन्जुको साथीले फलाएको, यो चाहिँ हेर्नुहोस् है, दामी चारवटा पठाइदिएको रहेछ है, दामी रहेछ। ए बिहाको सामान आइसकेछ नि त अब। म त अन्त उयो प्रशान्त भने जस्तो लागेको थियो त अन्त, गोर्खे रहेछ त अन्त, प्रशान्त भने जस्तो लागेको थियो म त।
यत्रो त कहाँ हो?
त्यही त, म त उयसमा त आउँदैन। खोइ अरू पनि छ भन्नु भनेको छ अरूलाई। ल हामी चाहिँ अब यहाँ बिहाको सामान एकदम ओसार्नुको लागि सामान पनि आइगएछ।
आइगयो सामान।
बिहा लागेको
बिहा लाग्यो है, बिहा लाग्यो। लु निकै रहेछ नि त है सौदा त, फेरि जानुपर्ने।
के छैन। फेरि म त अन्त केही त गरेको छैन, सौदाको बिल सिल केही गरेको छैन।
ए ए बिल पनि गर्नुभएको छैन?
गाडी
निकाल्नु त है। ए के गरेछु हौ, बिस्तारै तान्नु।
पातला न पातला रहेछ नि।
ए हुँदो रहेछ त, डर्सिलो रहेछ त है। सामान चाहिँ निकाल्यौँ है, अब चाहिँ ओसार्नुपर्छ। त्यो तिमीहरूले ओसार्ने? हँ सामान सक्दैन नि कहाँ, झरे झारेर फुटाउँछ मात्रै, त्यो नोक्सान हुन्छ नि फुटाइदियो भने त।
यो हल्का त लान्छ यिनीहरूले पनि।
लिएर जाँदै गरौँ भनेपछि है। के लाने पहिला? पानीहरू लगिदिने, पानीहरू लगिदिउँ न। यो कोकहरू लगिदिउँ न, यो पानी हुँदैन यस्तो लगिदिउँ। डोको ल्याउनु पर्दैन, डोकोमा सजिलो हुन्छ नि। होइन एक एकवटा बोकेर जाने कि त्यहाँदेखि लिएर आउँदा भइगयो नि। के
यो त यो हल्का हल्का
उसको आमालाई
ग्लास उयोहरू।
दुईटा त अटेछ नि त।
अनि त्यसो पनि हो यसरी अझै यहाँ माथि हाल्छ है एउटा तिन चारवटा त उयसमै छ त्यो, सक्दैन होला है, फुट्छ है।
फुट्ने चिज त के हो? पानी हल्का
हुन्छ होला है। ए बिहाको सामान ओसार्नु थाल्यौँ है हामी चाहिँ। पानी चुँदैछ त यो त पानी, हँ पछाडि चुँदैछ नि पानी, फुटेछ। यता चाहिँ फेरि ऊ साली हो, सोल्टीहरू कस्तो कस्तो आउने हो है।
त्यही त हो,
भेनाको साली फेरि यता हो, उसकै कान्छी साली हो, उसकै दिदी हो, जेठी दिदीको बिहा।
कान्छी सालिनी
पहिला चाहिँ पानी चुँदैछ नि, यो चुँदैछ। के भयो गल्यो?
यता माथि बोक्नु नि
हँ त्यति बोकेर आउँदै गल्यो भन्छ। लु दिदीको बिहामा झन् हर्षले मजाले बोक्नुपर्ने सोल्टीहरू आउँछ दामी, ह्यान्डसम ह्यान्डसम।
हल्का कहाँ हो यो? कहाँ राख्नुपर्ने हो?
कुन त कहाँ राख्छ? ल बिहा घर चाहिँ यहीँ हो है।
यहाँ ल्याउँछ नि पानी।
काम सघाउनु चाहिँ अब 14 तारिकदेखि आज चाहिँ सामान आएछ र यहाँ ओसार्दै आएको त्यहाँ अरे।
पानी यहाँ भन्दै थियो।
अनि यसरी ठाड सबै ठाडो बना ल, तेल पनि अस्ति ल्याइदिइसकेको छ नि त है।
खोला घरबाट र
बेहुलीको आमाले के बोकेर ल्याए?
ए यतापट्टि हौ मन्दिर हेरे, मन्दिर छ भन्दै नो फेरि अर्को
बेहुलीको आमाले चाहिँ के बोकेर ल्यायो? बिहा लाग्यो त आज अन्त होइन? बिहा लाग्यो।
बेहुलीको आमाको भन्नु के छ?
बेहुलीको आमा डोको
बेहुलीको आमाको केही छ भन्नु? हालत पत्ला छ है। ल
ऊ आउँदैछ दुईजना।
खाँदै आउँदैछ।
ए यहाँ त ढल्ला पनि गरेछ नि त है, त्यो उयो गरेर बिहा आए सुरज अब लु बिहा सुरु भयो।
मण्डप यहीँ अन्त।
बिहा सुरु भयो अब।
दाजुहरू छैन, बहिनीहरूको पहिला होला। दाजुहरू चौरी पो
ए लु
कसको नाम मुसा?
हुन्छ।
त्यसको नाम चाहिँ मुसा हो।
मुसा
मुसा ए लु
म ए डोका अन्त डोकाभित्र पस्छु नि अन्त म।
अब त डोलोभित्र मात्रै पस्छ नि।
कान्छी सालीको नाम त मुसा पो रहेछ।
मुसा अब त राम्रो छ नि नाम, कान्छी भन्नु मुसा।
दामी रहेछ नाम त।
ल मुसा हाम्रो मुसा
मुसा नि हो।
सघाएको अरे हाम्रो भाइले पनि सघाउँदैछ यहाँनिर बोक्नु एक एकवटा है।
म हिजो
नाक खोइ पुरै खुन पो गएको छ यसको, पुरा खुसी छ त हौ।
छैन मान्छेहरू।
ल
सक्छ, बहिनी पनि त्यस्तै गइदिइहाल्नु ल, कन्टिन्यू त्यही ट्याक्सी
सोल्टीहरू आउँछ होला नि दामी नि।
18 तारिकै म दुईजना दिदीबहिनीको सँगै बिहा गरौँ भनेको।
ए हुन्छ, सोल्टी भनिराख्नु नि एउटा अन्त
त्यसलाई सोल्टीसँग त
एकै लगनमा खर्च पनि, ऊ आमाले पनि के भन्दैछ, एउटै लगनमा खर्च पनि कम्ती लाग्छ भन्दैछन् हो।
खर्च भने त्यही खर्चमा भइहाल्छ नि अन्त होइन।
खाँदै
बेसी बोलेको सुनेर
ठुलो स्वरले बोलेर नि अब स्वरै यत्रो के गर्नु,
यहाँ ल्याउनु त बहिनी। ज्वाइँ आमाकै स्वर खतरा छ भन्दैन पछि।
कडा आमाको स्वर कडा छ भनेर हो, आमा फेरि यहाँ बिच्किरहेको छ। ओ मलाई ननिकाल भन्नुहुन्छ यहाँनिर। हेर्नुहोस् है ज्वाइँ यता सासु हत्तु छ यहाँ बिहाको एकदमै लन्तनमा हो।
हल्लाउनु सक्दैन रहेछ हौ यहाँ।
चिप्लेर लड्यो भने चाहिँ फुट्छ, फेरि झऱ्यो भने चाहिँ। बिहा घरको सामान पनि आजदेखि चाहिँ स्टार्ट भयो ल्याउनु। यो चाहिँ केमा एउटा उयसमा हाल्यो, बट्टामा हालिदिन्छ हुन्छ है। ल अब चाहिँ लास्ट ट्रिप के के रह्यो अब चाहिँ? ए बेसी त रहेन रहेछ त नि, कोकहरू मात्रै रहेछ है। ए अब यसमा काँधमा लाँदा पनि हुने रहेछ, ल बेसी रहेन रहेछ नि तिनवटा। ए ठिकै छ, काँधमा लाँदा पनि हुने रहेछ है।
आयो अघि भनेको ए
बेहुलीको आमाले नि एकदमै दुःख गर्दैछ है सामान बोक्नु चाहिँ, बिचरा के गर्नु अब, जेठी छोरीको बिहा गर्नै पर्यो होइन काकी? लु सामान पनि ल्याएर सक्यौँ है टाकटुकै।
यो पिस ल अन्त त्यहाँ त कहाँबाट स्प्राइट आयो एउटा
ल हत्तु हत्तु मनिष लु ल बिहा घरको सौदा पनि ओसारेर पनि घर फर्क्यौँ हामी चाहिँ हो। दुई भाइ पनि उता फर्के, म पनि फर्केको। खाउँ त्यसो ओसारी पनि सक्यो हामीले।
अर्को पनि खाएको छैन।
बाबाले खाना खाए? खाएको छैन ल खाउँ अब। यो त उयसको निङ्ग्रो होइन, गमाले निङ्ग्रो दामी।
गमाले क्या मिठो हुन्छ है, करेला अलिकति दिएँ
कहाँबाट ल्याएको?
माथि।
दामी रहेछ।
गमले दामी हुन्छ, मिठो लाग्छ गमले निङ्ग्रो त।
नानी अहिले म दिन्छु
यो चाहिँ कहाँबाट ल्यायो?
मैले माथि भन्छु।
मुलीको बिउ पनि बिहानै काटिदिनु भएको छ बाबाले। यसलाई पनि बाँधेर चाहिँ घरमा लगेर सुकाउनुपर्छ। सुकाएर चाहिँ फेरि त्यहाँदेखि चाहिँ कुट्नु पऱ्यो नि त। योपालि त मुली बिउ पनि त्यति खास भएन, राम्रो भएन, कम्ती छ। र यहाँ चाहिँ जग्गा पनि खाली भइसकेको छ है। अनि यहाँनिर अलिकति फेरि लगाइदिनुपर्छ। पानी आउला जस्तो छ है फेरि, त्यो मौसम त एकदम कालो भएर पो आयो है। अब चाहिँ हाम्रो यहाँको धनियाँ पनि मजाको देख्ने भयो हरियो, तर एकताल चाहिँ चट्टै गोडिदिनु पर्ने रहेछ। मजाको निकै ठुल्ठुलो हरियो देख्दैछ, दामी भएको छ। गोडिदियो भने चाहिँ अझै राम्रो हुन्छ यहाँनिर। यता पनि दामी भएको छ। 18वटा डबको लागि चाहिँ चाहियो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, 15, 16, 17 अनि 18। ल यति चाहिँ चाहियो। यो लगेर रोप्दै गर्छु।
या घन्टी घन्टी, यो चाहिँ सुगरको दबाई हो साथीहरू।
के हो, दबाई हो?
यस्तो हुँदो रहेछ है।
पाकेको देखिन्छ, पाकेको देखिन्छ। ल है साथीहरू, हाम्रो चाहिँ काँक्रा पट र उयसमा गमलामा सारेको थियो कि यत्रो यत्रो भएछ। अब चाहिँ बारीमा सार्दैछौँ हामी। यो चाहिँ बारीमा सारिदिएको, चार चारवटा रोपिदिउँ।
हुन्छ, गिलो भएछ त पुरा।
पटको मैले रोपिदिएको अझै राम्रो हुने रहेछ भनेर। चार चार जस्तो गमलै सार्नु
सानो त
गमला त सुकाउनु है। सुकाउँ न।
खासै
के
काँक्रो
लु फल्छ होला यो फल्न त। एकैछिन यता रोपिदिउँ है। यो मन के गर्नु?